आजको विशेष श्रृङ्खलामा पनि निकै महत्त्वपूर्ण भिडियोलाई हजुरहरूको माझमा मैले लिएर उपस्थित भइसकेको छु। पति वशीकरण कसरी गर्ने र यदि कसैलाई वशमा पार्न चाहनुहुन्छ भने कसरी गर्ने है, मैले अत्यन्तै सर्टकटमा यो भिडियो बताउँदैछु। गलत प्रयोग गलत तरिकाले कहिल्यै पनि कसैलाई यो भिडियोको प्रयोग नगर्नुहोला। र यदि तपाईँ साथ दिन चाहनुहुन्छ, साथ जीवन बिताउन चाहनुहुन्छ भने, तपाईँ भक्ति भाव श्रद्धा छ भने यो भिडियोले धेरै काम गर्नेछ। अत्यन्तै महत्त्वपूर्ण भिडियो मैले दुखी पीडितहरूका लागि लिएर आएको छु र यो मन्त्र कसरी गर्ने, के गर्ने भन्ने विषयमा पनि मैले लिएर आएको छु र तपाईँले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। र यो तपाईँले 10 माला जप गरेर दशवंश हवन गर्नुपर्छ र तर्पण मार्जन गर्नाले सिद्धि हुन्छ। हवन र गाईको घिउले मात्र गर्नुपर्छ र सिद्धिपछि कुनै पनि प्रकारको मिठो खानालाई यो मन्त्र 7 पटक जपेर लगातार 21 दिनसम्ममा खए जस्तो सुकै व्यक्तिलाई पनि आफ्नो वशमा पार्न सक्ने मन्त्रमा रहेको छ। मन्त्रको प्रयोग कर्मलाई गुप्त राखेर केवल पतिको कृपाको कामना गरेर मात्र लेडिजहरू दिदीबहिनीहरूले गर्नुपर्छ है। र यो अत्यन्तै शक्तिशाली हो र मैले तपाईँलाई दिँदैछु। जसरी हे गौरी शङ्कर, शङ्कर धार्य, जसरी भगवानलाई शिवलाई प्रिय हुनुहुन्छ यो र मेरो कल्याण गर्नुहोस्, कान्त कान्त सदुर्लभ भनेर 21 दिनसम्ममा 5 पटक यो मन्त्रले जप गर्नाले पतिको कृपा प्राप्ति हुन्छ। एउटा कुरा, जप गर्नु अगाडि भगवान श्री गणेश, भगवान दुर्गाको पूजा गर्नु अति आवश्यकता छ। र मलाई सौभाग्य, स्वास्थ्य र परम सुख दिनुहोस्, मलाई रूप दिनुहोस्, मलाई विजय दिनुहोस्, मलाई कीर्ति दिनुहोस् र मेरा शत्रुहरू मार्नुहोस् र रक्तदन्तको माला लगाएर यो मन्त्र गर्नाले सौभाग्यको वृद्धि हुन्छ र अन्य कुनै महिलाको आसक्ति हुँदैन है। अनि त्यसपछि चाहिँ तपाईँको यो उहाँलाई वशीकरण गर्नको लागि, पुरुष वशीकरण गर्नका लागि तपाईँले टिप्नुहोस् एकदमै राम्रो मन्त्र। अब टिप्नुहोला, ओम नमो महायक्षिणी मा पति मम मे वश्यम कुरु कुरु स्वाहा। यो मन्त्र दैनिक रूपमा 10 माला तपाईँले जप गरेर 7 दिनसम्ममा दशांश हवन गर्नुपर्छ। त्यसको 10वटा मालाको 10% जप हवन गर्नुपर्छ शुद्ध गाईको घिउको कारणले। तपाईँले जुनको पति आफ्नो पतिको कामनाको लागि 100मा 100% तपाईँको श्रीमान तपाईँको वशमा हुनेछन् भनेर यो भिडियोबाट मैले तपाईँलाई बताउँदैछु। राधेश्याम, हर हर महादेव। फेरि अर्को भिडियोमा हामी तपाईँसँग भेट गर्नेछौँ। अहिलेको लागि म यति नै। जय माता।